नमस्कार दर्शकवृन्दहरू, वर्ल्ड नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले कार्यक्रममा बेग्ला बेग्लै विधामा क्षेत्रमा आबद्ध भएका विभिन्न व्यक्तित्वहरूलाई चाहिँ कार्यक्रममा निम्त्याउने गरेका छौँ र कार्यक्रममा निम्तो दिएर उहाँहरूसँगको भोगाई रोजाई, उहाँहरूसँगको जीवनमा र आफ्ना क्षेत्रमा व्यतीत गर्नुभएका पलहरू र आफूले रोजाई र भोगाईको विषयमा हामी उहाँहरूसँग भलाकुसारी गर्दै आएका छौँ। र आजको कार्यक्रममा पनि निश्चय नै एकजना हामीले अतिथि बोलाएका छौँ र उहाँसँग पनि उहाँले आफ्नो जीवनमा भोग्नुभएका भोगाई अनुभवको बारे र उहाँको क्षेत्रको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र आजको कार्यक्रममा एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जो नेपाली चलचित्र क्षेत्रमा, रङ्गकर्मीको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा विगत 10 वर्षभन्दा बढी आबद्ध रहँदै आउनुभएको छ। उनै व्यक्तित्वलाई आजको हामीले कार्यक्रमको अतिथि बनाएको छौँ र हामीले निम्तो दिएको छौँ। कार्यक्रममा आजको अतिथि हुनुहुन्छ कलाकार, रङ्गकर्मी, चलचित्रकर्मी सिर्जना सुब्बा पन्धाक। उहाँको लिम्बू अन्तर्गतको थर पन्धाक हो। उहाँलाई मैले निम्त्याएको छु। उहाँसँगको कुराकानीतर्फ लागिहालौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद,
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
अब मैले अलिकति कुराकानी गरेँ। यहाँ चाहिँ कलाकारिता क्षेत्रमा विगत लामो समय यता चाहिँ निरन्तर रूपमा लागि पर्नु भएको छ, यो सबैले जानेको कुरा हो। र सिर्जना सुब्बा एक किसिमको एउटा जनमासमा परिचित नाम नै हो, धेरैको चासोको विषय पनि हो सिर्जना सुब्बा। खास तपाईँ यो क्षेत्रमा प्रवेश चाहिँ कति सालदेखि गर्नुभयो?
मेरो ठ्याक्कै अब अलिकति 1-2 महिना यताउति होला, तर 2063मा मैले एउटा नाटक कम्पिटिसन गरेको थिएँ र मलाई त्यो उयो चाहिँ याद छ, साल चाहिँ। म महिनाहरू चाहिँ त्यति साह्रो याद गर्दिनँ, त्यो विषयमा अलिक कमजोर छु। त म 63देखि चाहिँ, किनभने मसँग एउटा प्रुफ पनि छ र त्यो मैले भर्खर सुरु काम गरेको थिएँ, 63देखि हो। कति वर्ष हो भनेर फेरि म गन्दिनँ।
सुरुवात 63 साल यता भएको यहाँको भनाइअनुसार। अब जस्तै सुरुमा तपाईँले नाटक गर्नुभएको थियो,
खासमा चाहिँ फिल्म गर्ने भनेर आएको हो, तर कोइन्सिडेन्ट त्यो मलाई चाहिँ एउटा जोस हुन्छ नि, मैले प्लानिङ गरेको भन्दा पनि त्यो एउटा एक्सिडेन्टली एउटा काम भयो, तर त्यो चाहिँ मेरो लागि राम्रो भयो। मैले नाटकबाटै सुरु गरेँ।
कुन नाटक थियो?
मैना भन्ने नाटक थियो, त्यो चाहिँ क्षेत्रीय अञ्चल स्तरीय नाटक कम्पिटिसनमा मैले पश्चिमाञ्चलकोबाट नेतृत्व गरेको थिएँ। त्यहाँ एउटा सानो 13 वर्षको क्यारेक्टर गर्नुपर्ने थियो, 13 वर्षको फुच्चीको क्यारेक्टर, अनि मैले त्यो गरेको थिएँ। मैले त्यहीबाट चाहिँ बेस्ट एक्ट्रेस पाएको थिएँ त्यतिखेर।
त्यहाँबाट तपाईँको निरन्तर यात्रा अहिले यहाँसम्म आइपुगेको छ। कतिवटा नाटक गरिसक्नुभयो?
नाटक त धेरै नै भयो होला, हामीले स्टेजमै गरेको नाटक 30वटा क्रस भइसक्यो। त्यो चाहिँ हामी फेरि 30वटा भनेको चाहिँ ए यत्रो वर्षमा यति भन्ने हुन्छ। एउटा नाटक चाहिँ हामीले 3 वर्षसम्म रिपिट गरेका छौँ, कुनै नाटक 4 वर्षसम्म रिपिट गरेको छ। त्यसको मतलब चाहिँ 1 महिनासम्म हुन्छ वर्षमा, अनि फेरि अर्को वर्ष अर्को वर्ष गरेर स्टेजमै गरेको चाहिँ लगभग 30 भन्दा धेरै भयो। अनि अरू चाहिँ यताउति बाहिर अरू सानोतिनो नाटकहरू गरेर धेरै नै भइसक्यो भन्नुपर्छ। त्यति साह्रो जस बिर्सिराखिएको छ।
अब चलचित्रको तुलनामा त नाटकै बढी गर्नुभएको छ। खास चलचित्र नै यो क्षेत्रलाई नै अँगाल्ने हिसाबले पनि तपाईँ राजधानी छिर्नुभएको, तर उता नाटकलाई चाहिँ पेसेवर रूपमा चाहिँ अँगाल्नुभयो, किन त्यस्तो भयो?
त्यो एउटा रहर थियो होइन सुरुचोटिमा, अनि रहर त्यस पछाडिको बुझाइहरू चाहिँ अलिक कम थियो। मतलब अब के हुन्छ कस्तो हुन्छ फिल्महरूमा भन्ने खालको चाहिँ थिएन। एउटा आर्टले मात्रै अब म गर्छु भन्ने एउटा खालके त्यो मनमा के भन्छ त्यसलाई, एउटा आफ्नै त्यो उयोले मात्रै आएँ म होइन। त्यस पछाडिको पाटो फिल्ममा के कसो कस्तो हुन्छ त्यो आइडियाहरू बाटोहरू मलाई केही पनि थाहा थिएन। तर पछि चाहिँ मलाई चाहिँ अब काम गर्दै जाँदाखेरि त्यो अब बिना प्लानिङ म यता पनि छिरेँ नाटकमा, तर मलाई त्यो चाहिँ जस मैले खोजेको ठाउँ चाहिँ यो हो जस्तै लाग्यो, अनि म त्यसैमा कन्टिन्यू लागिरहेछु।
अब जस्तै कुनै पनि कुरा काम गर्नको लागि त अब सिक्नुपर्छ, सिकाइको पनि जरुरत दिनैपर्छ। अब नाटक गर्दाखेरि गरिराख्नु भएको छ, तपाईँको सिकाइ चाहिँ खास के हो, कसरी सिक्नुभयो? तपाईँले चाहिँ त्यो ट्रेनिङ नै लिनुभयो कि अथवा कसरी त्यो ज्ञानहरू चाहिँ आर्जन गर्नुभयो नाटक सम्बन्धी?
अभियसली हामीले केही पनि कुराहरू त सिकेकै राम्रो होइन, अनि नसिक्दा पनि कोही कोहीको चाहिँ अब नसिकेको चाहिँ हुँदै हुँदैन भन्ने पनि हुँदैन। नसिकी पनि मान्छेहरूले गरिरहेको छ, राम्रो राम्रो काम गरेको छ, सिक्नु नै पर्छ भन्ने पनि छ, तर सिक्दा राम्रो होइन। म चाहिँ किन पनि भन्छु भने, तर अब त्यो सिक्नको लागि पनि मान्छेले हुन्छ नि कुन तरिकाले सिक्ने, के को लागि सिक्ने हुन्छ नि, त्यहाँ चाहिँ म साँच्चै सिक्छु भनेर जानु पऱ्यो कि यो चाहिँ मैले सिकेर चाहिँ कसैलाई देखाउने हो भन्ने तरिकाले चाहिँ जानु भएन। त्यही भएर म चाहिँ सिक्नु आवश्यक छ भन्छु।
तपाईँले कति के सिक्नुभयो?
मैले चाहिँ एक्ट्रेस स्टुडियोको थर्ड ब्याच हो म होइन। अनि त्यहाँ चाहिँ हाम्रो अनुप बराल सरले सिकाउनुहुन्छ। हाम्रो एनएसटीको चाहिँ सर्ट फर्मको सर्ट कोर्स हो त्यो चाहिँ।
त्यो इन्डियाको एनएसडीमा पढेर आउनुभएको सरले चाहिँ नेसनल स्कुल अफ ड्रामा, त्यसको चाहिँ हामीलाई सर्ट फर्ममा सिकाउनुहुन्छ। भनेको पुरै उहाँहरूले 5 वर्षमा सिकेको हामीलाई चाहिँ सर्टेन मन्थभित्रमा।
तपाईँ एउटा नाट्यकर्मी हुनुहुन्छ, नाटकसँग सम्बन्धित विभिन्न तपाईँको विधामा, त्यो अन्तर्गतको विधामा चाहिँ कार्यरत हुनुहुन्छ, काम गर्दै आउनुभएको छ। अब नेपाली समुदाय चाहिँ कस्तो हो त? नाटकलाई चाहिँ अब विशेष गरेर नाटक हेर्ने एउटा समुदाय जमात कस्तो छ?
यो चाहिँ अब वर्तमानको कुरा छुट्टै छ, पहिला हिस्ट्रीको कुराहरू चाहिँ छुट्टै छ नाटकमा होइन।
अलिकति पहिलेदेखि नै ल्याउनुहोस् न त, सुरुवातमा के भयो, अहिले के भयो प्रोग्रेस?
पहिला हामीले नदेखेको कुरा चाहिँ हामीले पढेको कुरा चाहिँ के छ भने नाटक चाहिँ भनेको चाहिँ एउटा अब रोयल फ्यामिलीमा देखाइने एउटा त्यो इन्टरटेनमेन्ट मात्रै नै हो। त्यसमा चाहिँ केटीहरू अब केटाको ठाउँमा केटीको ठाउँमा केटाहरू केटी बनिएर काम गर्थे होइन। अनि लगभग चाहिँ हिस्ट्रीमा चाहिँ नाटक चाहिँ त्यति साह्रो अब नाटक गर्नेलाई राम्रो ठानिँदैन। जस अब चुल्हा चौकादेखि बाहिर निस्किएर एउटा सार्वजनिक ठाउँमा काम गर्नु चाहिँ नराम्रो नै ठानिन्थ्यो होइन पहिलाको हिस्ट्रीमा चाहिँ। तर पछाडि चाहिँ बिस्तारै त्यो कुराहरू चाहिँ चेन्ज हुँदै आयो। अनि हामी आउनुभन्दा अगाडि त नाटकको स्थिति हामी 63 62 63 सालमा भन्दा पनि यो चाहिँ 40-45 सालतिर चाहिँ फेरि नाटकको स्थिति एकदमै राम्रो भएको थियो कि उनीहरू एकदम प्रोफेसनल भएको थियो। दाईहरूले भनेको सुनिन्छ होइन। अनि उहाँहरूले चाहिँ 100 बराबर चाहिँ एउटा आर्टिस्टले 1000 पाउनुहुन्थ्यो अरे क्या एकजना आर्टिस्टले। त्यतिखेर घर भाडा तिर्नलाई उहाँहरूले कति 600-700 कतिको घर भाडा तिर्नुहुन्थ्यो। अनि 1000 आउँछ भनेपछि अहिले हाम्रो हिसाब गर्दाखेरि त हामी कतिमा बस्छौँ होला, 15-20 हजारभन्दा तलकोमा त बस्दैनौँ, त्योभन्दा धेरै आउँथ्यो दिनको। भनेपछि त स्थिति एकदमै राम्रो थियो अरे होइन, त्योभन्दा अलिकति हामी आउनुभन्दा अगाडिको, हामीभन्दा अघिल्लो जेनेरेसनको। तर बिचमा फेरि नाटकको स्थिति नै एकदमै खस्केको थियो। तर जब हामीले सुरु गर्दा चाहिँ बल्ल रिकभर हुँदै थियो। त्यसको श्रेय चाहिँ हामी नाटककर्मीभन्दा लगभग नाटककर्मीहरूले र सबैले गुरुकुललाई दिन्छौँ। सुनिल पोखरेलले चाहिँ एक प्रकारले सिद्धिसकेको एउटा नाटकको योलाई चाहिँ ब्युँताउने काम गर्नुभएको हो। अनि त्यसमा हाम्रो अनुप सरहरू हुनुहुन्छ, अनुप बरालहरू। अनि पछि चाहिँ उहाँहरूको स्टुडेन्ट अहिले एकदमै धेरै छौँ, हामी पनि उहाँको स्टुडेन्ट हो।
अब यही नाट्यकर्मीकै सिलसिलामा, यही नाटकहरू प्रदर्शन गर्ने सिलसिलामा कहाँ कहाँ जानुभएको छ नेपालको अलावा अरू देशहरू?
नाटककै लागि चाहिँ हामी बढी चाहिँ हामी इन्डिया गइरहेका छौँ। हाम्रो भाषाको कारणले पनि हुनसक्छ, अलिकति लिङ्कको कारणले पनि हुनसक्छ। अनि इन्डियाको चाहिँ हामी अस्ति थिएटर ओलम्पिकमा पनि गएर आयौँ, नेपालबाट प्रतिनिधित्व गऱ्यौँ। अनि त्योभन्दा अगाडि पनि गरेका थियौँ, मण्डला दुईचोटि गइसक्यो त्यो थिएटर ओलम्पिक र नेसनल स्कुल अफ ड्रामाको अर्को अगाडिको उयोमा पनि फेस्टिभलमा पनि। अनि उडिसा, पुणेहरू गइसकेका छौँ हामी, अनि हङकङ त्यति गएका छौँ अहिले।
अब निर्भरताको कुरा गरौँ न, यो नाट्य क्षेत्रमा यत्रो विगत लामो समयदेखि हुनुहुन्छ सिर्जना सुब्बा होइन? अब सिर्जना सुब्बाले चाहिँ यही नाट्य क्षेत्रमा चाहिँ काम गरेर चाहिँ आत्मनिर्भरता एक किसिमले त भएको होला, तर सन्तुष्टि चाहिँ कतिको लिएको छ?
सन्तुष्टि त मान्ने नमान्ने आफैमा भर पर्ने कुरा हो। किनभने नाटक क्षेत्रमा मात्रै होइन, मान्छेले करोडौँ अरबौँ सम्पत्ति हुँदा पनि कतिलाई सन्तुष्ट लाग्छ, कतिलाई लाग्दैन होइन। अनि त्यही हो, म चाहिँ सन्तुष्ट छु र नै त म यत्रो वर्षसम्म यहीँ छु भनेपछि म सन्तुष्ट छु। तर कहिलेकाहीँ असन्तुष्टिको केही केहीहरू हुन्छन्, तर पनि म अब पर्सेन्टेजको कुरा गर्ने हो भने म छु। किनभने पैसा मात्रै पनि सबैभन्दा ठुलो कुरो होइन, केही हो तर पनि पैसा मात्रै पनि होइन।
नाट्य क्षेत्रमा चुनौती चाहिँ के हो सिर्जनाजी?
त्यही हो, एकदमै अब मान्छेले भने जस्तो त्यो हुन्छ नि, यत्रो धेरै दुःख गरिरहेको हुन्छ। एउटा नाटकको लागि हामीले लगभग 3 महिनासम्म टाइम दिइरहेको हुन्छ होइन। अनि अब त्यही अब 3 महिना अनुसारको भनेको जस्तो पैसाहरू आउँदैन सबै ठाउँमा। मेन चुनौती भनेको चाहिँ हाम्रो नाटक भनेको चाहिँ लाइभ हो, एक ठाउँ बसेर देखाइन्छ होइन। अनि त्यो जतिले हेऱ्यो हेऱ्यो क्या, त्यसको कुनै एउटा त्यो खिचेर राखेर प्रुफ राख्नै मिलेन क्या। त्यसको नाटकको त्यो अर्थ नै त्यसको त्यो हुन्छ नि, त्यसको त्यो के भन्छ त्यो क्वालिटी नै रहँदैन यदि खिचेर हेर्ने हो भने त किन नाटक हेरिराख्ने होइन। अनि हामी चाहिँ अनि फिल्ममा जस्तै एउटा काम गरेर 5-6 वर्ष 10 वर्षसम्म त्यसले चलाउला, मान्छेले सम्झिरहन्छ। 10 त के पछि एउटा हिस्ट्रीमै रहेर हामी चाहिँ मरिसक्दा पनि ए यसको यो थियो भनेर रहन्छ नि। त्यो चाहिँ हुँदैन क्या नाटकमा। जतिलाई गर्यो जतिलाई देखायो सक्यो, फेरि भोलिपल्ट आउनै पऱ्यो क्या त्यो हेर्नलाई, ए हिजो गरेको थियो त्यो हेरौँला भनेर काहीँ हुँदैन। अनि एकदमै धेरै बढी चाहिँ हाम्रो चाहिँ एकदम धेरै प्यासन चाहिन्छ, हाम्रो समय एनर्जीहरू एकदमै धेरै जान्छ, दिनुपर्छ।
यी नाटकका कुराहरू भए, यहाँले नाट्य क्षेत्रमा व्यतीत गर्नुभएको अनुभव अनि तपाईँले चाहिँ के के गर्नुभयो नाट्य क्षेत्रमा त्यो बारेमा परिचर्चा गऱ्यौँ, खुसी लागिरहेछ। अब अर्को कुरा गरौँ फिल्मी क्षेत्रको। फिल्मी क्षेत्रमा पनि तपाईँ निकै नै चाहिँ अब्बल एउटा कलाकारको रूपमा नै परिचित हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ। मैले यहाँको चाहिँ केही समय अगाडि रिलिज भएको निकै चर्चामा आएको लुट टु फिल्मको चाहिँ एउटा भूमिकामा, एउटा गृहिणीको भूमिकामा देखेको थिएँ मैले, ज्यादै खुसी लाग्यो। अब फिल्मको कुरा गर्नु पर्दाखेरि नेपाली चलचित्र क्षेत्रमा चाहिँ तपाईँको उपस्थिति कस्तो रह्यो?
उपस्थिति कस्तो रह्यो भन्दाखेरि अब काम गरिराखेको छु, काम गरेकोहरू मार्क भइरहेको छ, सायद राम्रै भइरहेको होला।
सङ्ख्यात्मक हिसाबले कुरा गर्नुपर्दा कति पुग्यो
सङ्ख्याको हिसाबले त थोरै नै होला। लुट टु लुट, ड्याङ क्यान्डल 10 वटा भन्दा अलिकति नाग्यो कि एक दर्जन जस्तो मात्रै पुग्यो होला। त्यस्तो छैन, मैले फिल्म त धेरै खेलेको छुइनँ, तर जोस मार्क चाहिँ भइरहेको छ, थोरै खेले पनि थाहा होला सायद।
तपाईँ यत्रो चाहिँ माग एकदमै छ, किन त्यस्तो तपाईँलाई बढी माग किन आउँछ होला जस्तो लाग्छ अलिकति? हुन त तपाईँ अब्बल हुनुहुन्छ कलाकारितामा होइन, मलाई लाग्छ त्यही भएर पनि माग बढी हो कि, अथवा तपाईँलाई आफै लागेको छ सिर्जना सुब्बा चाहिन्छ भनेर चाहिँ जुन प्रड्युसर अथवा चलचित्र क्षेत्रले चाहिँ बोलाउँछ नि, किन होला
होइन, त्यो माग चाहिँ त्यस्तो साह्रो छैन, तर मार्क चाहिँ भएको छ।
माग चाहिँ भयो
माग चाहिँ अब मलाई नै खोज्ने भनेर खोइ त्यस्तो चाहिँ कमै छन्, तर जस काम गरेकोलाई चाहिँ मार्क चाहिँ भएको छ।
अलिक कमै छ? अब नेपाली चलचित्र जगतमा टिक्नको लागि होइन, अनि यो माग नै, यो डिमान्डहरू बढ्नको लागि चाहिँ एउटा कलाकार चाहिँ कस्तो हुनुपर्छ होला, अनि चाहिँ ऊ दिगो रूपमा चाहिँ चलचित्र क्षेत्रमा चाहिँ काम गर्ने अवसर पाउँछ र काम गरिरहन्छ, सिर्जना सुब्बालाई कस्तो लाग्छ?
सबैभन्दा पहिलो कुरो त हामीलाई चाहिने काम गर्नको लागि चाहिने भनेको उसको क्षमता हो होइन, उसको आफ्नो पेसामा चाहिँ कस्तो काम गर्न सक्छ भन्ने हो। अरू व्यावहारिक कुराहरू भनेको अरूहरू छन्, तर के जुन आफ्नो पेसा हो त्यसमा चाहिँ कस्तो काम गर्छ, कसरी गर्न सक्छ भन्ने नै हो,
त्यसमा निर्भर हुन्छ।
त्यसैमा निर्भर हुन्छ भन्छु म। तर अब अलिकति हाम्रो केटीहरूको केसमा चाहिँ फरक पनि छ।
के छ त्यस्तो
के छ त्यस्तो भन्दा नि सबैले देखिरहेको, अब त्यति मार्क नगर्ला मान्छेहरूले होइन। हाम्रो चाहिँ बढी एजको कुरालाई लिएर हुन्छ। अब 30 क्रस गर्न थाल्यो भने मान्छेले यो चाहिँ काम गर्नेले नै काम गर्ने, ए के अरे हाम्रो डाइरेक्टर प्रड्युसर त छँदैछ, अनि अडियन्सहरूको नि यो त बुढी भइसक्यो नि भन्ने चलन छ क्या।
अडियन्स?
अनि यो त त्यो उयोतिर जाँदैन क्या मान्छेले, काम कस्तो गर्छ उसले कस्तो गर्छ भन्ने भन्दा पनि केटाहरूको केसमा चाहिँ फेरि त्यो न्यून हुन्छ क्या।
त्यो चाहिँ मेल एक्टरमा लागु छैन
अनि एज लागु छैन, एकदमै छैन नेपालमा, किनभने हामी चाहिँ लगभग सबै कुराहरू कपीवाला छौँ क्या, बलिउड कपी सबै कपी कपी हुँदै आउँदाखेरि यो पनि बलिउड कपी नै हो क्या हाम्रो चाहिँ। केटीहरू पनि उता पनि त्यस्तै छ नि त एक्ट्रेसहरूको स्थिति। अनि आजभोलि चाहिँ अलिकति चेन्ज भइरहेको छ, त्यसको लागि चाहिँ अब बढी चाहिँ अब टेक्निकल क्षेत्रमा अब स्क्रिप्ट र स्क्रिप्टदेखि लिएर सबै डिरेक्सन क्षेत्रमा केटाहरू हुनुहुन्छ होइन, मेलहरू हो। त्यही भएर मेलहरूले पनि त्यो कुराहरू चाहिँ आफ्नो त्यो एउटा चेन्ज गर्नुपर्छ क्या आफूलाई, अनि मात्रै चेन्जेसहरू आउँछ होला।
अहिलेसम्मको कुरा गऱ्यौँ फिल्मी क्षेत्रको अनि नाट्य क्षेत्रको कुरा गऱ्यौँ, अनि अब प्लानिङ के छ सिर्जना सुब्बाले यस पछाडि के गर्छ? यो आज जसो आजको मितिमा हामी तपाईँ र मैले चाहिँ यो गफ गरिरहेछौँ, भलाकुसारी गरिरहेछौँ, यसभन्दा पछाडि सिर्जना सुब्बाको नयाँ ताजा प्रगतिहरू, प्रोग्रेसहरू के सुन्न पाइन्छ?
असोज के अरे यो साउन 4 गते मेरो फिल्म आउँदैछ चक्कर। अनि त्यस पछाडि भदौ, मलाई डेट ठ्याक्कै थाहा भएन, मिस्टर भर्जिन दसैँ अगाडि नै आइसक्छ। अनि म असोज 5 गतेदेखि मण्डलामा एउटा नाटक गर्दैछु एज अ एक्टर भएर, त्यही नै छ दसैँ अगाडिसम्मको प्लान चाहिँ।
त्यस पछाडि के हुन्छ? यो सम्भवतः 75 सालभरिको प्लान बनाउनु पर्दा
75 भरिको प्लानमा चाहिँ माघमा फेरि एकचोटि नाटक हुन्छ, त्यो चाहिँ मण्डला थिएटरको सबै मेम्बरहरूले काम गर्दैछौँ। अनि बिचा बिचामा कामहरू हुन्छ। म आफैले पनि एउटा नाटकको तयारी गर्दैछु एज अ डिरेक्टर।
कस्तो खालको नाटक हुन्छ त्यो?
मेरो चाहिँ मैले अघि नै पनि कुरा गरिसकेँ, सायद तपाईँहरूले मार्क गर्नु होला। मैले योभन्दा अगाडि पनि इस्यु चाहिँ लेडिजको बेसमा उठाउन खोजिरहेको छु, लेडिजको कुराहरू गर्न खोजिरहेको छु। योचोटि पनि त्यही नै हुन्छ।
अब जस्तै नेपाली कलाकारिता क्षेत्रमा फिल्मीकै कुरा गरौँ, नाट्यकै कुरा गरौँ, अरू अरू क्षेत्रको जुन कलाकारसँग सम्बन्धित विधाका कुराहरू गरौँ, ती सबै क्षेत्रहरूमा चाहिँ अब आफ्नै विशेषता बोकेका कलाकारहरू पर्याप्त मात्रामा छन्, तीमध्ये सिर्जना सुब्बा पनि हो है। तर ती एक्टर्सहरूको तुलनामा सिर्जना सुब्बामा फरक किसिमको, पृथक किसिमको विशेषता के छ होला? त्यस्तो अडियन्सहरूले सुन्न चाहँदा के भन्नुहुन्छ तपाईँ? तपाईँसँग फरक चिज के छ?
मलाई त सामान्यतः अब म पनि सबै अरू जस्तै नै छु जस्तो लाग्छ होइन, तर पनि त्यो चाहिँ अडियन्सहरूलाई चाहिँ सोध्नुपर्छ होला उहाँको विशेषता के हो हेर्दाखेरि भन्ने। तर म चाहिँ के चाहिँ हो भने हुन्छ नि स्ट्रेट जे हो त्यही हो टाइपको मान्छे चाहिँ हो। मलाई यो कुरा गरिरहनलाई धेरै कुरा लुकाएर बोल्नु पर्दैन, जे हो त्यही भन्छु म, सिधा हो।
सिधा। अब अलिकति व्यक्तिगत जीवनको बारे कुरा गरौँ न। तपाईँको चाहिँ अब कसै अब के भन्छ, सबैको आफ्नो व्यक्तिगत जीवन हुन्छ होइन, यो हामी अब अन्त्यतिर पनि छौँ, अलिकति कुराकानी गरौँ है। जस्तै सिर्जना सुब्बा चाहिँ कसैको माया जालमा परो परेन अथवा पारे पारेन, उसले आफू पर्नु मात्रै होइन पार्नु पनि हुन्छ, त्यो चाहिँ के भयो?
मायाजालमा पार्नु?
आफूले पार्नु पनि त हुन्छ नि अरूलाई, जस्तै तपाईँले पार्नु पनि हुन्छ, अरूले तपाईँलाई पार्नु पनि हुन्छ, त्यस्तो चाहिँ भयो भएन?
ए मैले पार्नु? ए त्यो पर्यो होला नि, भयो होला।
भयो होला। त्यस्तो घट लाग्नु सम्झिरहनु पर्ने खालको अनि कन्टिन्युटी दिइरहनु पर्ने खालको पऱ्यो
सम्झिराख्नु पर्ने चाहिँ छैन, भयो होला, काम गर्दै जाँदाखेरि के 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 भयो होला।
भयो, सकियो। अनि यो चाहिँ सर्वाधिक चासोको विषय एउटा चाहिँ एक्टर जस्तै एउटा अब सिर्जना सुब्बा भने त धेरैले चाहिँ रुचाउँछन् नि त, एउटा कलाकार हो, एउटा नाट्यकर्मी हो, एउटा चलचित्रकर्मी हो होइन।
यो चासोको मलाई चाहिँ मेरो
आफ्नो तपाईँको पेसासँग चाहिँ सन्तुष्ट भएको तपाईँको शुभचिन्तकहरूले तपाईँलाई त्यो त सम्झिराखेको हुन्छ। अब यो पनि सम्झिन्छ नि सिर्जना सुब्बाको बिहे चाहिँ कहिले हुन्छ भनेर, के भन्न चाहनुहुन्छ?
सम्झिराख्नुभयो भने थाहा छैन अब कहिले हुन्छ बिहा र मरण भन्ने कुरा चाहिँ आफूलाई थाहा नहुने रहेछ, प्लानिङ गरे अनुसार हुने पनि होइन होइन, सायद हुन्छ होला, आश गर्नु छिटै हुन्छ।
मरण जस्तै त होइन।
होइन, बिहा भन्ने कुराहरू चाहिँ हामीले डेट तोक्ने पनि त हुँदैन नि त, डेट तोक्दा पनि अब के के कारणहरू हुन्छ, प्लानिङ गरेर मात्रै पनि हुँदैन होइन, अब आश गर्नु हुन्छ होला।
सिर्जना सुब्बाको जीवनसाथी कस्तो हुन्छ होला? एउटा इमेजिन त हुन्छ नि, कम्तीमा पनि यस्तो चाहिँ हुन्छ होला होइन, तपाईँले डेट फिक्स नगरे पनि कल्पना।
इमेजिन त अब हुन्छ नि अलिकति फिल्डलाई विशेष गरी मलाई नै बुझ्ने हुनु पर्यो, मेरो फिल्डलाई भन्दा नि बढी मलाई बुझिसकेपछि फिल्ड आफै बुझ्ने कुरा हो होइन, मलाई बुझ्ने चाहिँ हुनु पर्यो। अब रिक्वायरमेन्ट यस्तै यस्तै भन्दा पनि अब कुराहरू मिल्ने हुनु पर्यो, कल्चर मिल्ने हुनु पर्यो। त्यति नै मेरो धेरै रिक्वायरमेन्ट छैन, मेरो कुरा बुझ्ने नै हुन्छ अनि कल्चर मिल्ने हुनुपर्छ।
अब के छ यो त कलाकारिताको पाटो पनि रह्यो नि तपाईँको त, तपाईँकै पेसाको मान्छे भइदिए उपयुक्त कि अर्कै पेसाको मान्छे उपयुक्त भइदियो?
मलाई चाहिँ यही पेसा त्यो पेसा जस्तो लाग्दैन, जे होस् बुझ्नु चाहिँ पर्यो, एकअर्काको पेसाप्रति रेस्पेक्ट हुनु पर्यो, रेस्पेक्ट मात्रै भएर पनि हुनु भएन, मान्छे बुझ्नु पर्यो, त्यसले पेसाले फरक पार्दैन जस्तो लाग्छ बुझ्ने भयो भने।
सृजनाजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। मिठो मिठो कुराकानी पनि गऱ्यौँ, तपाईँको भोगाई रोजाइको बारेमा कुरा गऱ्यौँ, नाट्य क्षेत्रको, चलचित्र क्षेत्रको, कलाकारिताको, अनि लास्टमा जीवन साथीसम्मको पनि हामीले कुराकानी गरेका छौँ। ज्यादै ज्यादै नै चाहिँ रमाइलो भयो पक्कै पनि। र यहाँलाई आफ्नो अमूल्य समय दिनुभयो, जसको लागि युट्युब च्यानल वर्ल्ड नेपालको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सृजनाजी।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि हामीलाई हेर्नुहुने सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।